संसारको पहिलो डकुमेन्टेड हार्ट एट्याक 1912मा डाक्टर जेम्स बी ह्यारिकले जर्नल अमेरिकन मेडिकल एसोसिएसनमा उल्लेख गरेका छन्। खाना भनेको स्वस्थ हुनुपर्छ, खानाले हामीलाई रोगबाट जोगाउनु पर्दछ र खानाले हामीलाई दीर्घकालीन रोगहरूबाट जोगाउनु पर्दछ र स्वस्थ खानाले मानव शरीरलाई चाहिने सम्पूर्ण ऊर्जा र पोषण प्रदान गर्नुपर्दछ। तर हामीले खाइरहेका ती खानाहरू नै अस्वस्थकर छन् भने हामीले के गर्ने? हामीले स्वस्थ ठानेर खाइरहेका ती खानाहरू यदि खाना नै होइनन् भने हामीले के गर्ने? आज हामी 21औँ शताब्दीमा छौँ। विज्ञानले फड्को मारेको छ र सम्पूर्ण दीर्घकालीन रोगको ग्राफ किन बढ्दै गएको छ? आज अमेरिकाको कुरा गर्ने हो भने त्यहाँका 42% जनसङ्ख्याहरू मोटोपनाका शिकार छन्। त्यसै गरी त्यो राष्ट्र पनि दीर्घकालीन रोगको चपेटामा छ र संसारको कुरा गर्ने हो भने धेरैजसो राष्ट्रको आज हालत उस्तै छ। आखिर केही न केही गल्ती हामी मानवबाट भएकै छ र आज संसारमा दीर्घकालीन रोगहरू बढ्दै गएको छ, जस्तै मुटुको रोग, क्यान्सर, अल्जाइमर डिजिज, मधुमेह, chronic lung disease, stroke, chronic kidney disease। आखिर यी सम्पूर्ण रोगहरूको ग्राफ किन बढ्दै गएको छ? हामी मानवबाट केही न केही गल्ती त पक्कै पनि भएको छ।
नमस्ते, आजको यो श्रृङ्खलामा हामी सिड ओइल्सको बारेमा कुराकानी गर्नेछौँ र सिड ओइल्स भनेको के हो र यसले शरीरमा गर्ने घातको बारेमा हामी कुराकानी गर्नेछौँ। तपाईँले खाएको फ्रेन्च फ्राइज, तपाईँले खाएको आलु चिप्स, तपाईँले खाएको बर्गर, तपाईँले खाएको पिज्जा, के तपाईँले कल्पना गर्नुभएको छ त्यो कुन तेलमा बनाइन्छ र तपाईँले युज गरेको त्यो तेलले तपाईँलाई भोलि भविष्यमा मुटुको रोग हुनसक्छ अथवा क्यान्सर हुनसक्छ भनेर सोच्नु भएको छ?
New study from Cornell shows the clearest link we have so far between seed oils and cancer. So what these researchers found is that linoleic acid, which is an omega-6 fatty acid loaded in seed oils like sunflower, soybean, and corn oil, can actually stimulate and fuel the production of triple negative breast cancer, which is a very aggressive form of cancer.
त्यही भएर आजको यो श्रृङ्खलामा हामी चाहिँ विशेष रूपमा सिड ओइल्सको बारेमा कुराकानी गर्नेछौँ र जुन हिसाबले यसको विज्ञापन देखाइन्छ,
बेस्ट चोइस ही तो बेस्ट चोइस है बाबा।
हेल्थ में हिट, बजट में फिट।
खाना चाहे कोई भी बनाए, घर का खाना घर का खाना होता है।
आप अपने परिवार के लिए कौन सा कुकिंग ऑयल इस्तेमाल करेंगे? साधारण ऑयल नहीं ना। मैं इस्तेमाल करता हूं हेल्थ और टेस्ट में कभी कॉम्प्रोमाइज नहीं।
के त्यो विज्ञापनको विश्वसनीयता के छ त? के हामी त्यसलाई विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? किन भन्दाखेरि विज्ञापनमा एकदमै हार्ट हेल्दी छ, हार्ट हेल्दीको मोहर लगाएको हुन्छ। त्यही भएर के त्यो विज्ञापनलाई विश्वास गर्न सकिन्छ त? मैले धेरैजसो व्यक्तिहरूलाई सिड ओइल्सको बारेमा सोधेँ।
हजुरले सिड ओइल्स प्रयोग गर्नुहुन्छ?
के हो सिड ओइल्स?
अनि हजुरले आफ्नो भान्सामा केमा पकाउनुहुन्छ खानाहरू?
हामी चाहिँ सूर्यमुखी तेलमा।
सूर्यमुखी तेलमा। के तपाईँले सिड ओइल्स प्रयोग गर्नुहुन्छ?
हामीले सिड ओइल्स चाहिँ प्रयोग गर्दैनौँ।
हजुरहरूले भान्सामा कुन तेलमा पकाउनुहुन्छ?
भान्सामा चाहिँ हामीले मुटुको लागि राम्रो हुने अनि कोलेस्ट्रोलहरू कम गर्ने हो त्यस्तै तेलहरू भटमासको, सोयाबिनको अनि सनफ्लावरको तेलहरू युज गर्ने गरेको छौँ।
एक्सक्युज मी, हजुरहरूले सिड ओइल्स प्रयोग गर्नुहुन्छ?
के हो सिड ओइल्स भनेको?
कुन तेलमा खाना पकाउनुहुन्छ हजुरहरूले?
हामी चाहिँ सूर्यमुखी तेलमा बनाउँछौँ अथवा भटमास।
Excuse me.
हजुर।
हजुरहरूले सिड ओइल प्रयोग गर्नुहुन्छ?
के हो यो सिड ओइल भनेको?
हजुरहरूले कुन तेलमा खाना पकाउनुहुन्छ?
हामीले चाहिँ बजारमा पाइने सूर्यमुखी तेल अनि सोयाबिनको तेलहरू युज गर्छौँ।
ए हस्, धन्यवाद।
र अधिकांश व्यक्तिहरूलाई सिड ओइल्सको बारेमा थाहा नभएको मैले थाहा पाएँ। सिड ओइल्स भन्नाले के भन्दाखेरि तपाईँले आफ्नो घरमा जुन युज गर्नुभएको छ साफ्लावर ओइल, सनफ्लावर ओइल, भटमासको तेल, त्यसरी नै आएर हजुरको कोर्न मकैको तेल, सोयाबिन ओइल, यी सबैलाई सिड ओइल्स भनिन्छ। यो सिड ओइललाई चाहिँ नामाकरण चाहिँ भेजिटेबल ओइल्स भनेर चाहिँ गरिएको छ।
I always wonder about what PR room came up with the word vegetable oils. They're not made from vegetable oils. Vegetables like broccoli or anything, they're made from seeds and beans.
So grapeseed oil, like any of these grain and seed oils like corn oil, canola oil, which comes from the rapeseed plant, soybean oil, they're referred to sometimes within the food industry as RBD oils.
तपाईँहरूले सोच्दा अलिकति अचम्म लाग्ने होला, मकै पेलेर तेल आए जस्तै के काँक्रो पेलेर तेल आउँछ कि आउँदैन, लौका घिरौला पेलेर तेल आउँछ कि आउँदैन।
सिड ओइल्सलाई चाहिँ भेजिटेबल ओइल्स भनेको एउटा मार्केटिङ जिनियस चाहिँ हो। आखिर यसलाई किन सिड ओइल्सलाई चाहिँ भेजिटेबल ओइल्स भन्दाखेरि, भेजिटेबल भन्दाखेरि चाहिँ हेल्दी सुनिन्छ? र आजको यो श्रृङ्खलामा हामी विशेष रूपमा सिड ओइल्स भनेको के हो र यसले हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा हुने असरहरू के के छन्, त्यो सबैको बारेमा कुराकानी गर्नेछौँ।
विगत 10 देखि 12 वर्षदेखि सिड ओइल्समा रिसर्च गरिरहेका अमेरिकन फिजिसियन डाक्टर क्रिस नबले के भन्छन्?
The evidence leads me to believe that the seed oils, the highly polyunsaturated vegetable oils, are driving probably 90% of obesity and chronic disease across the board.
दीर्घकालीन रोगको एउटा मुख्य कारण भनेको आज संसारमा सिड ओइल्स हो। त्यसै गरी डाक्टर क्रिसले के भन्छन् भन्दाखेरि सिड ओइल्सको कन्जम्सन बढेसँगै सम्पूर्ण दीर्घकालीन रोगको ग्राफ चाहिँ बढ्यो। त्यसै गरी डाक्टर क्रिस जस्तै विचार राख्छिन् डाक्टर निना, पिएचडी डक्टर हुन्। उनी एउटा साइन्स र रिसर्च जर्नलिस्ट हुन् र उनी एनवाइटी बेस्ट सेलर पनि हुन्। The big fat surprise भन्ने पुस्तकका लेखिका हुन् र उनको विचार पनि डाक्टर क्रिस नबसँग मिल्दोजुल्दो छ।
Oil, Wesson oil, safflower, sunflower, just throw those out.
त्यसै गरी डाक्टर पल साल्डिनो एमडी डक्टर हुन् र उनले के भन्छन्, आज संसारमा पाइने अधिकांश खानाहरूमा सिड ओइल्स चाहिँ मिसाइएको छ।
Things like bread that we don't even expect to have seed oils. But this bread has over 25 ingredients and seed oils. This includes soybean oil in this bread, something we wouldn't expect to be in a bread. And you're eating chips. This is a healthy chip. It's a whole grain chip. It's heart healthy on the label. The second ingredient on the label is sunflower oil or canola oil.
हामीले जब सिड ओइल्सको कुरा गर्छौँ, सिड ओइल्स भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि ओमेगा 6 पोली अनस्याचुरेटेड ओइल। र यो चाहिँ के हुन्छ भन्दाखेरि जुन सिड ओइल्स छ, जुन ओमेगा 6 पोली अनस्याचुरेटेड ओइल छ, यो चाहिँ हाम्रो शरीरमा जम्छ, हाम्रो बोसो सेलहरूमा जम्छ, हाम्रो कोशिकामा जम्छ, हाम्रो कोशिकाको झिल्लीहरूमा जम्छ र रिसर्चले यही देखाउँछ र डाक्टर क्रिस नोबको भनाइ पनि यस्तै छ।
अब तपाईँहरूले बुझिसक्नुभयो होला सिड ओइल्स भनेको के हो। तपाईँको भान्सामा भएको, चिटिक्क बट्टामा भएको जति पनि त्यो तेलहरू छन्, ती सबै जुन बियाबाट बने त्यसलाई भन्छौँ हामी सिड ओइल्स। 1870सम्म कुरा गर्ने हो भने अधिकांश व्यक्तिहरूलाई सिड ओइल्स भन्ने कुरा थाहा नै थिएन। 1870सम्म सिड ओइल्स भन्ने कुरा नै थिएन। अब हामी एकछिन कुरा गरौँ अमेरिकाको सिभिल वारको बारेमा, जुन गृहयुद्ध भयो अमेरिकामा 1861देखि 1865सम्म जुन गृहयुद्ध भयो अमेरिकामा, सिभिल वार जुन भयो, त्यसमा चाहिँ जति पनि हतियारहरू त्यो सबै रस्टेड भयो, त्यसलाई लुब्रिकेसन गर्नुपर्ने भयो। र त्यो बेलामा अमेरिकामा के हुन्थ्यो भन्दाखेरि कटन सिडबाट चाहिँ भुवा बनाइन्छ र भुवा बनाइसकेपछि बाँकी के रह्यो त? Cotton seed. त्यो कटन सिडलाई पेल्दाखेरि चाहिँ तेल आयो। त्यो तेललाई चाहिँ संसारभरि चाहिँ लुब्रिकेसनको रूपमा चाहिँ युज गर्यो। 19औँ शताब्दीमा जति पनि मेसिनरीहरू थियो, मेसिनरी इन्डस्ट्रीहरू थियो, त्यो सबै लुब्रिकेट गर्नको लागि चाहिँ त्यो सिड ओइल्स चाहिँ युज गरियो संसारभरि। र पहिलोचोटि कहिले सिड ओइल्सलाई पहिलोचोटि कहिले मार्केटमा लिएर आयो भन्दाखेरि क्रिस्को 1911मा दुईजना जिनियस व्यक्तिहरू हुनुहुँदो रहेछ, प्रोक्टर र ग्याम्बलले 1911मा पहिलोचोटि के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ हाइड्रोजिनेटेड प्रोसेसबाट चाहिँ सिड ओइल्स चाहिँ मार्केटमा चाहिँ भित्राइयो। खासमा प्रोक्टर र जुन ग्याम्बल छ उहाँहरू चाहिँ सोप कम्पनी, उहाँहरू चाहिँ साबुन बनाउने व्यक्तिहरू हुँदो रहेछ। अब पहिला चाहिँ उनीहरूले चाहिँ जनावरको बोसोबाट चाहिँ लार्डबाट, जस्तो सुँगुरको बोसोबाट साबुनहरू बनाउने चाहिँ गर्दै रहेछन्, त्यो चाहिँ महँगो हुने भयो। त्यसपछि 1911मा पहिलोचोटि हाइड्रोजिनेटेड प्रोसेसबाट चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि लिक्विडलाई सेमी लिक्विड, तपाईँहरूले राम्ररी ध्यान दिएर हेर्नुभयो भने जस्तो क्ल्यारिफाइड बटर छ जमेको देख्नुहुन्छ, सेमी सलिड देख्नुहुन्छ, त्यसरी नै हजुरले जति पनि चिज, बटर, घिउहरू जमेको देख्नुहुन्छ र पहेँलो देख्नुहुन्छ। अब त्यो गर्नको निमित्त के भयो भन्दाखेरि पोली अनस्याचुरेटलाई स्याचुरेट बनाउनु पर्यो। अब त्यो गर्नको लागि उहाँहरूले के गर्नु भन्दाखेरि हाइड्रोजिनेटेड प्रोसेसबाट चाहिँ उहाँहरूले चाहिँ पहिलोचोटि मार्केटमा चाहिँ क्रिस्को भनेर 1911मा चाहिँ सिड ओइल्स चाहिँ लन्च गर्नुभयो। त्यस ताकाको जति पनि विज्ञापन देख्नुहुन्छ सबै कुरा डेरी, जति पनि डेरी इन्डस्ट्रीहरू छ, बेकरीहरू छ, सबैमा फ्राइड चिकनहरूदेखि लिएर संसारभरि भनौँ संसार नै एक ताका चाहिँ सिड ओइल्समै गयो क्या। पकाउनलाई मिठो पनि हुने भयो त्यो चाहिँ, र सस्तो पनि भयो, इजी पनि भयो, बेकरी इन्डस्ट्रीदेखि लिएर रेस्टुरेन्ट्सहरू जति पनि छन् सबैमा चारैतिर के हो भन्दाखेरि सिड ओइल्सहरू चाहिँ युज गर्न थाल्यो। अब दुईटा कुरा म तपाईँहरूलाई चाहिँ बुझाउँछु। एउटा भन्छ स्याचुरेटेड फ्याट, एउटा भन्छ अनस्याचुरेटेड फ्याट। स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याटमा के फरक छ त? स्याचुरेटेड भनेको मतलब जुन हाइड्रोजन र कार्बन जुन चेन छ त्यसमा सिङ्गल बन्ड छ। यो सिङ्गल बन्ड भएको हुनाले एकदमै स्टेबल हुन्छ, हाइली स्टेबल हुन्छ। र अब चाहिँ हामी अनस्याचुरेटेड, जुन अनस्याचुरेटेड भन्छौँ यसमा चाहिँ जुन हाइड्रोजन र कार्बन जुन बोन्ड छ त्यसमा डबल चेन छ, एउटा हाइड्रोजन चाहिँ कम छ, त्यही भएर हाइड्रोजिनेटेड भन्छ नि, एउटा हाइड्रोजन एटम चाहिँ एड गर्ने हो। अब अनस्याचुरेटेडमा के हुन्छ भन्दाखेरि डबल बन्ड छ, एकदमै हाइली अनस्टेबल हुन्छ र सजिलो तरिकाले चाहिँ अक्सिडाइज हुने रहेछ। मैले यो जुन अक्सिडेसन भन्ने कुरा भने सम्भवतः मेरो भिडियोहरूमा 1000 पटकभन्दा बढी मैले अक्सिडेसन भन्ने शब्द युज गरेको छु। आज फेरि एकचोटि तपाईँहरूलाई बुझाउँछु। स्याउ काट्नुहुन्छ, दुई टिक्रा स्याउ काट्नुभयो, एकछिनमा देख्नुहुन्छ त्यो स्याउ तपाईँको कालो भएर आउँछ। तपाईँले सुरुमा आइरन किन्नुहुन्छ, फलाम किन्नुहुन्छ, सेतो देख्नुहुन्छ, तर जब तपाईँले त्यसलाई बाहिर राखिदिनुहुन्छ केही दिनपछि पुरै के खिया देख्नुहुन्छ। हो, यसलाई भन्छ अक्सिडेसन। अर्थात् के हो भन्दाखेरि तपाईँको यो चाहिँ साधारण भाषामा बुझौँ न, यसलाई चाहिँ अक्सिडेसन भन्छ। यो जुन कुहिने प्रक्रिया छ यसलाई चाहिँ भन्छौँ अक्सिडेसन। त्यही भएर पोली अनस्याचुरेटेड अथवा अनस्याचुरेटेड जुन फ्याटी एसिडहरू छ यिनीहरू हाइली अक्सिडेटिभ हुन्छ, एकदमै के हुन्छ भन्दाखेरि हाइली अनस्टेबल हुन्छ, एकैछिनमा डढ्ने चाहिँ हुन्छ। अब हामी कुरा गरौँ सिड ओइल्सको बारेमा। अघि मैले तपाईँहरूलाई बुझाइसकेको थिएँ कसरी 1911मा पहिलोचोटि चाहिँ यसलाई लन्च गर्यो।
अलिकति यो सिड ओइल्सको बारेमा बुझ्नको लागि अलिकति इतिहास बुझ्न जरुरी छ। अमेरिकन हार्ट एसोसिएसन जुन 10, 1924मा स्थापना भएको एउटा संस्था हो। अमेरिकन हार्ट एसोसिएसन त्यो बेलामा सुतिरहने एउटा संस्था हो। खासै मुटुको रोगहरू एकदम न्यून थिए, हातमा गन्न मिल्ने थियो। त्यही भएर अमेरिकन हार्ट एसोसिएसनको 1930s 1940sमा कुनै पनि काम नै थिएन, सुत्ने बाहेक यो सानो संस्थाको कुनै पनि काम थिएन। त्यसपछि के भयो भन्दाखेरि यसमा अर्को एउटा पात्रको इन्ट्री भयो, त्यो भनेको चाहिँ PNJ, Procter and Gamble. 1948सम्म यो संस्थाले खासै केही पनि गरेको छैन, यिनीहरूको कुनै काम पनि थिएन। 1948मा अप्रिल 14 स्टिभेन होटल सिकागोमा के हो भन्दाखेरि पिएनजीले 1.7 मिलियन अमेरिकन डलर त्यो संस्थालाई चाहिँ उनीहरूले अनुदान दिन्छन्, डोनेसन दिन्छन्। आजको कुरा गर्ने हो भने 20 मिलियन्स अमेरिकन डलर उनीहरूलाई चाहिँ दिन्छन्। रातारात जुन संस्था थियो, सुतिरहेको संस्था थियो अमेरिकन हार्ट एसोसिएसन, अब चाहिँ एउटा जाइन्ट संस्था भयो। एउटा सपना चाहिँ उनीहरूको चाहिँ पुरा भयो। अब अलिकति इतिहास बुझ्न अझ जरुरी छ। म हजुरहरूलाई लैजान्छु 1955मा। 1955 24 सेप्टेम्बर अमेरिकन प्रेसिडेन्ट आइसनहावरलाई हार्ट एट्याक हुन्छ। यो बेला पुरा अमेरिका स्तब्ध भएको हुन्छ र संसारको एउटै चासो हुन्छ, आखिर प्रेसिडेन्ट आइसनहावरलाई हार्ट एट्याक चाहिँ किन आयो र सबै व्यक्ति आतुर हुन्छन् जसरी पनि प्रमाणित गर्नको लागि आखिर यो हार्ट एट्याक चाहिँ किन भयो। यो बेला इन्ट्री हुन्छ एउटा पात्रको।
I, Dr. Ancel Keys, am a physiologist. My specialty is diet and health.
यिनको नाम हो डाक्टर एन्सल किज। यिनी चाहिँ एउटा फिजियोलोजिस्ट हुन् र यिनी आफ्नै मानसिकता लिएर चाहिँ हिँडिरहेका व्यक्ति हुन् र यिनका आधारमा यदि एउटा व्यक्तिले स्याचुरेटेड फ्याट अर्थात् चिज, बटर, घिउ, नौनी खान्छ भने त्यो घिउहरू, फ्याटहरू उसको रक्तनलीमा गएर जम्छ र उसलाई चाहिँ हार्ट एट्याक आउँछ। यसलाई भनिन्छ डाइट हार्ट हाइपोथेसिस। यो कतै प्रमाणित पनि भएको छैन, पब्लिस पनि भएको छैन, तर यिनका जुन विचार थियो 1960मा, यिनका जुन यो विचार थियो, यो चाहिँ उनको एउटा विचार मात्र थियो। त्यो बेलामा अर्को समस्या के हो भन्दाखेरि अमेरिकन हार्ट एसोसिएसनको न्युट्रिसन कमिटीमा पनि यिनी थिए र 1961मा जुन डाइट हार्ट हाइपोथेसिस थियो त्यसलाई चाहिँ अमेरिकन हार्ट एसोसिएसनले चाहिँ एन्डोर्स गर्न थाल्यो र त्यसपछि के भयो भन्दाखेरि उनीहरूले पैसा ग्रान्ट पनि गरे र 7 कन्ट्री स्टडी चाहिँ सुरु भयो। एन्सल किजले सुरु गरेको 7 कन्ट्री स्टडीमा कमसेकम 10,000देखि 13,000 व्यक्तिमा गरिएको चाहिँ यो चाहिँ अध्ययन हो र यो अध्ययनको आधारमा व्यक्तिलाई जाने, सोध्ने र यदि उसले माछा मासु अन्डा खान्छ भने उसलाई हार्ट एट्याक आउँछ र जुन व्यक्तिले यी खाँदैनन् त्यसलाई चाहिँ आउँदैन भन्ने मानसिकता लिएर हिँडेका थिए एन्सल किज। र उनी कुन कुन राष्ट्रमा गए भन्दाखेरि त्यो बेलामा वर्ल्ड वार सेकेन्डले गर्दा विक्षिप्त भएका राष्ट्र जस्तै Yugoslavia, Italy, Greece, USA, Netherland, Japan, Finland, त्यहाँ गएर उनले चाहिँ आफ्नो जुन उनको मेन्टालिटी थियो त्यो पुरा गर्ने नै पर्ने थियो र यो जुन जुन राष्ट्रमा उनी गए त्यहाँका व्यक्तिहरूलाई चाहिँ त्यो बेलामा मुटुको रोग चाहिँ बढी थियो। अब कारण के भन्दाखेरि यिनका आधारमा यिनीहरूले चिज, बटर, घिउ खाए, त्यही भएर यिनीहरूलाई चाहिँ मुटुको रोग भयो। तर त्यही अध्ययनमा अर्का राष्ट्रहरू छन् जुन राष्ट्रमा चाहिने भन्दा बढी स्याचुरेटेड फ्याट खान्छन्, जस्तै हजुरको फ्रान्स, जर्मनी, स्विजरल्यान्ड, र ती देशमा हृदयघात एकदमै कम छ। तर यिनले के गरे, त्यो अध्ययनबाट चेरी पिक गरेर यी राष्ट्रहरू उनले चाहिँ हटाइदिए। किन भन्दाखेरि यिनलाई आफ्नो जुन एउटा डाइट हार्ट हाइपोथेसिस थियो, ग्राफलाई लिनियर देखाउनु पर्ने थियो, त्यो जसरी पनि उनले चाहिँ देखाउँछन्। त्यसै गरी 1956मा Corn oil in treatment of ischemic heart disease भन्ने जुन उहाँहरूको ग्रान्ट जुन भयो, यो अध्ययनमा चाहिँ के गर्यो भन्दाखेरि एउटा व्यक्तिलाई दिनमा 19 चम्चासम्म सिड ओइल चाहिँ दियो र उनीहरूलाई 4 वर्षसम्म अध्ययन गर्ने प्लान थियो। तर दोस्रो वर्षमै यो अध्ययनलाई चाहिँ के गर्नु पर्यो, रोक्नु पर्यो। किन रोक्नु पर्यो? ती व्यक्तिहरूको निधन बढी हुन थाल्यो। यो अध्ययनको अन्त्यमा रिसर्चरहरूले के भने भन्दाखेरि मानव हितको लागि गरिएका सम्पूर्ण अध्ययनहरू लाभदायक नहुन सक्छन् र यो अध्ययनमा व्यक्तिहरूको मृत्यु धेरै भएको हुनाले यो डाइटलाई चाहिँ, सिड ओइल्सलाई चाहिँ रेकमेन्ड गर्न सकिँदैन, यो एकदमै घातक छ, हार्मफुल छ। तर पनि के गरियो भन्दाखेरि त्यो बेलामा एनआइएच, नेसनल इन्स्टिच्युट अफ हेल्थको टप साइन्टिस्टहरूले मिटिङ गरेर यति धेरै व्यक्तिहरूको मृत्यु हुन लाग्छ सिड ओइल्स खाएर, तर यी सारा कुरालाई बेवास्ता किन गरियो भन्दाखेरि यसले एलडिएल कोलेस्ट्रोल घटाउँछ, बाँकी मान्छे मर्दैछन्, क्यान्सरले खासै केही फरक परेन, यसले चाहिँ कोलेस्ट्रोल घटाइयो भनेर उहाँहरूले चाहिँ यो कुरालाई ढाकछोप र लुकाइयो।
1961मा पहिलोचोटि गाइडलाइन्स बन्यो र अमेरिकन हार्ट एसोसिएसनले के गाइडलाइन्स बनायो भन्दाखेरि जति पनि स्याचुरेटेड फ्याटहरू छ जुन कुकिङमा युज हुन्थ्यो पहिला, त्यसलाई पूर्ण रूपमा चाहिँ बन्द गर्नुपर्ने हुन्छ र आजबाट पोली अनस्याचुरेटेड सिड ओइल्स अर्थात् भेजिटेबल ओइल्स चाहिँ हामीले युज गर्नुपर्छ भनेर गाइडलाइन्स बन्यो। अब संसारभरि त्यो गाइडलाइन्स फलो हुन थाल्यो। हेर्नुहोस् है, त्यसपछि जब तपाईँले राम्ररी हेर्नुहुन्छ भने वेस्टर्न र इस्टर्नमा पहिला है सिड ओइल्स आउनुभन्दा पहिला वेस्टर्न कन्ट्रीहरूले कुकिङ केमा गर्थे भन्दाखेरि बटरमा, त्यसरी नै जनावर एनिमल फ्याट्सहरूमा जस्तो खसीको बोसोहरू भयो, त्यसरी सुएट भयो, लार्ड भयो, ट्यालो भयो, एनिमल फ्याट्सहरूमा चाहिँ कुकिङ हुन्थ्यो। इस्टर्न सिभिलाइजेसन हेर्ने हो भने दुईटा तेल एकदमै पपुलर थियो इस्टर्नमा, एउटा चाहिँ कोल्ड प्रेस कोकोनट ओइल अर्थात् नरिवलको तेल, त्यो पनि कोल्ड प्रेस, र अर्को भनेको पाम ओइल्स। 1961मा जब गाइडलाइन्स आयो कि आजबाट चाहिँ यो एनिमल फ्याट्सहरू बन्द गर्नुपर्छ र भेजिटेबल ओइल्स चाहिँ युज गर्नुपर्छ, अब संसारभरि सबै मान्छेले के युज गर्न थाल्यो भन्दाखेरि यो स्याचुरेटेड फ्याटलाई चाहिँ बन्द गरेर त्यसपछि पोली अनस्याचुरेटेड फ्याटहरू चाहिँ अर्थात् तेलहरू चाहिँ युज हुन थाल्यो। त्यसपछि एउटा अध्ययन कन्डक्ट गरियो, त्यसलाई भन्छ LA, Los Angeles veteran study. यो अध्ययनमा के गरिएको छ भन्दाखेरि दुईटा ग्रुपमा व्यक्तिहरूलाई, एउटा कन्ट्रोल ग्रुप छ, एउटा चाहिँ कन्ट्रोल ग्रुप र अर्को भनेको नर्मल ग्रुप। कन्ट्रोल ग्रुपमा चाहिँ के गर्यो भन्दाखेरि ती सबै व्यक्तिहरूलाई चाहिँ पोली अनस्याचुरेटेड फ्याट, यो अध्ययनमा चाहिँ same amount of calorie, same amount of खाना दुइटै ग्रुपलाई दियो, तेल मात्र चेन्ज गरिदियो। एउटा ग्रुपलाई चाहिँ के गर्यो भन्दाखेरि जति पनि poly unsaturated safflower oil, sunflower oil, canola oil, जति पनि सिड ओइल छ त्यो ओइलहरू चाहिँ त्यसमा चाहिँ खाना पकाएर खाने र अर्को ग्रुपमा चाहिँ एनिमल फ्याट्समा। यो अध्ययनले के देखायो भन्दा 13%ले चाहिँ मुटुको रोग चाहिँ घट्यो यो कन्ट्रोल ग्रुपमा चाहिँ। तर यो अध्ययनले के देखायो भन्दाखेरि 1969मा अर्को समस्या सुरु भयो। यो अध्ययन गर्दाखेरि यसमा चाहिँ मुटुको रोग 13%ले घटेको देखायो, तर क्यान्सर चाहिँ एकदमै हाई देखायो त्यो व्यक्तिहरूमा। तुरुन्तै एनआइएचले मिटिङ पनि राख्यो, अमेरिकाको सबै साइन्टिस्टहरूलाई पनि राखे, दुईटा कन्क्लुजन निकाल्यो, क्यान्सर अरू कारणले पनि हुनसक्छ, त्यसलाई इग्नोर गर्यो। यसले के देखायो भन्दाखेरि एलडिएल कोलेस्ट्रोल चाहिँ घटाउने रहेछ, मुटुको रोग चाहिँ 13%ले घट्ने रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ आजबाट फेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्यान्सरलाई इग्नोर गरेर र अरू नन कार्डियाक जुन मोर्टालिटी हाई थियो कन्ट्रोल ग्रुपमा, यी सबै कुरालाई बिर्सेर भेजिटेबल ओइल नै खानुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ टुङ्गो निकाल्यो। अब बिस्तार बिस्तार तपाईँहरू कुरा बुझ्न थाल्नु भएको छ सिड ओइल्स भनेको के हो। अब हामी कुरा गरौँ आखिर सिड ओइल्स किन युज नगर्ने है त। पहिलो कुरा, म जति पनि सिड ओइल्सको बारेमा भन्न गइरहेको छु यो तिनवटा अध्ययनको आधारमा भन्न गइरहेको छु।
अब हामी कुरा गरौँ सिड ओइल्सको बारेमा र यसले स्वास्थ्यमा हुने असरको बारेमा। जे जति कुराहरू म भन्छु यो सिड ओइल्सको बारेमा, त्यो सबै यो अध्ययनको आधारमा भन्न गइरहेको छु र यो जति पनि अध्ययनहरू मैले कुरा गरेको छु आज यो भिडियोमा, त्यो सबैको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, टाइप छ भने हेर्नुहोला। पहिला हामी कुरा गरौँ आखिर तेल कसरी बन्छ, सिड ओइल्स कसरी बन्छ है। पहिला सिड ओइल्स कसरी बन्छ त्यसको बारेमा कुरा गरौँ। जस्तो कुनै पनि प्रकारको त्यो सिड होस् है, त्यो बिया भन्न खोजेको, त्यसलाई चाहिँ पहिला फार्मबाट चाहिँ फ्याक्ट्रीसम्म चाहिँ लगिन्छ। अब त्यो लगिसकेपछि त्यो बियालाई के गरिन्छ भन्दाखेरि एउटा फलामको मेसिनमा चाहिँ राखिन्छ। अब मेसिनमा के गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यहाँ भएका जति पनि खोस्टाहरू छन् त्यसलाई र बियालाई चाहिँ छुट्याइन्छ। छुट्याइसकेपछि त्यो जुन खोस्टा त्यसलाई फ्लेक्स भनिन्छ। फ्लेक्स र बियालाई छुट्याइसकेपछि अब फेरि के गरिन्छ, जुन यो बिया छ यसमा चाहिँ कहिलेकाहीँ चाहिँ सङ्क्रमण हुनसक्छ, धातुहरू मेटल्स हुनसक्छ, त्यही भएर अर्को एउटा म्याग्नेटिक मेसिनमा चाहिँ यसलाई चाहिँ हालिन्छ। म्याग्नेटिक मेसिनमा हालिसकेपछि त्यो म्याग्नेटले के गर्छ, धातुहरू छ भने त्यो धातुहरू त्यहाँबाट चाहिँ लिन्छ। अनि धातुहरू लिइसकेपछि अब के हुन्छ भन्दाखेरि त्यसलाई फेरि अर्को स्क्रु सेपको एउटा एकदमै हेभी मेसिन छ फलामको, त्यसमा चाहिँ त्यो बियालाई चाहिँ राखिन्छ। अब हाई प्रेसमा के हुन्छ भन्दाखेरि त्यो बियाहरूलाई चाहिँ त्यहाँ राखिसकेपछि अब बल्ल हाई प्रेसले त्यहाँबाट तेल चाहिँ बाहिर आउँछ। एकातिर तेल आउँछ र अर्को जस्तो कनोला राख्यो भने अब कनोला केक भन्छ त्यसलाई, तोरी राख्यो भने त्यसलाई के भन्छ भन्दाखेरि त्यसलाई मस्टर्ड केक चाहिँ भनिन्छ। अब त्यो चाहिँ एका साइडबाट आउँछ भने तेल चाहिँ अर्को साइडबाट चाहिँ आउँछ। अब हाई प्रेसमा राखिसकेपछि जुन तेल आउँछ त्यो तेल चाहिँ गनाउने हुन्छ, त्यो बेलामा त्यसमा अर्डर हुन्छ, त्यसलाई ब्लिच गर्नुपर्ने हुन्छ। अब केमिकली एक्सट्र्याक्सन गर्नुपर्ने हुन्छ र एउटा सोल्भेन्ट युज गरिन्छ, त्यसलाई भन्छ हेक्जेन। हेक्जेन आफैमा एउटा टक्सिक कम्पाउन्ड हो। अब केमिकल सोल्भेन्टको आधारमा त्यहाँबाट के गरिन्छ भन्दाखेरि केमिकली तेललाई चाहिँ एक्सट्र्याक्सन गरिन्छ। एक्सट्र्याक्सन गरिसकेपछि जुन अर्डर छ त्यो अर्डरलाई, त्यो जुन गन्ध छ त्यसलाई हटाउनको निमित्त त्यसलाई भन्छ डिओडोराइज्ड। अब त्यसलाई चाहिँ डिओडोराइज गरेर त्यो स्मेल त्यहाँबाट हटाइन्छ, त्यसलाई ब्लिचिङ गरिन्छ। तपाईँले राम्ररी हेर्नुभयो भने चिज, बटर, घिउ, नौनीहरू यो जति पनि छ पहेँलो कलरमा देख्नुहुन्छ। अब त्यो पहेँलो कलर किन हुन्छ भन्दाखेरि गाईले भैँसीले जुन घाँस खाएको हुन्छ त्यो घाँसमा फ्लाभोनोइड्स हुन्छ, त्यो फ्लाभोनोइड्सहरू घाँस चरेको हुनाले चाहिँ त्यो पहेँलो कलर चाहिँ आएको हुन्छ। अब मार्केटिङ गर्दा पनि त्यो पहेँलो कलर देखाउनु पर्ने हुन्छ। अब यसलाई लगिन्छ रिफाइनिङ प्रेस के अरे प्रोसेसमा। अब त्यहाँ लगेर के गरिन्छ भन्दाखेरि डिओडोराइज गरिसकेपछि, अर्डरलाई हटाइसकेपछि अरू केमिकल्सहरू मिसाएर त्यसलाई चाहिँ पहेँलो बनाउनु पर्ने चाहिँ हुन्छ। अब अर्को समस्या सुरु हुन्छ, जसरी तपाईँले जुन पनि तेल किन्नुहुन्छ नि, सिड ओइल्सहरू रुम टेम्परेचरमा जम्दैन। किन जम्दैन भन्दाखेरि यसलाई चाहिँ विन्टराइज गरिन्छ। विन्टराइज गरिसकेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ नजम्ने हुन्छ। फेरि अर्को केमिकल्सहरू युज गरिन्छ। अब सरसर्ती हेर्नुभयो भने 17वटा प्रोसेस हुन्छ तेल बनाउनको निमित्त, जुन मैले तपाईँहरूलाई अहिले चाहिँ जुन 4 देखि 5वटा मेन प्रोसेस जुन बुझाएँ, यसमा केमिकल सल्भेन्टहरू युज गरे हुन्छ, डिओडोराइज गरे हुन्छ, विन्टराइज गरे हुन्छ। यतिकै पनि हाई हिटमा चाहिँ यसलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि प्रेसराइज गरिएको हुन्छ। र अघि नै बुझाइसके पोली अनस्याचुरेटेड फ्याट्सहरू छ, यिनीहरू एकदमै हाइली अनस्टेबल हुन्छ। इभन कि लाइटमा तपाईँले किनेको जुन तेल छ लाइटले पनि अक्सिडाइज हुनसक्छ, झन् तपाईँले पकाउँदाखेरि एकदमै अनस्टेबल हुन्छ र एकछिनमा चाहिँ अक्सिडाइज चाहिँ भइहाल्छ। अक्सिडाइज भइसकेपछि समस्या चाहिँ सुरु हुन्छ। म यो एउटा अध्ययन मेरो हातमा छ, यो अध्ययनले के देखाएको छ, omega 6 vegetable oils as a driver of coronary heart disease, the oxidized linoleic acid hypothesis। यो अध्ययनले के देखाउँछ भन्दाखेरि कुनै पनि प्रकारको भेजिटेबल ओइल्स जुन युज गर्नुहुन्छ यसले के देखाउँछ भन्दाखेरि एकदमै चाँडो अक्सिडाइज हुने रहेछ बडीमा। मैले तपाईँहरूलाई अघि नै बुझाइसकेँ अक्सिडाइजको बारेमा, चाँडो अक्सिडाइज हुने रहेछ, जसले गर्दा अर्को एउटा समस्या त्यसलाई भन्छ लिपिड पेरिअक्सिडेसन। सिम्पल भाषामा भन्ने हो भने तपाईँको कोलेस्ट्रोल चाहिँ डढ्ने है, अक्सिडाइज हुने र जसले र अक्सिडाइज लिपिड पेरिअक्सिडेसन भइसकेपछि, अक्सिडाइज भइसकेपछि जति पनि रक्तनलीहरू छन् हाम्रो मुटुमा भएका, त्यो मुटुको रक्तनलीहरू साँग्रो र साह्रो हुनु, त्यसलाई हामी एथेरोस्क्लेरोसिस भन्छौँ, जसले गर्दा यो अध्ययनको आधारमा कोरोनरी हार्ट डिजिज हुने रहेछ र हृदयघातको सम्भावना चाहिँ बढाइदिने रहेछ। त्यसै गरी अब हामी कुरा गरौँ कि सिड ओइल्स किन नखाने। एउटा मैले यो अध्ययनको आधारमा तपाईँलाई बुझाइसकेँ कसरी लिनोलेइक एसिड पेरिअक्सिडेसन।
भएपछि मुटुको रोग हुने रहेछ यो अध्ययनको आधारमा। यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, टाइम छ भने पढ्नुहोला। जुनसुकै प्रकारको पोली अनस्याचुरेटेड जुन तेलहरू छ त्यसमा ओमेगा 6 को रेसियो चाहिँ हाई हुन्छ। यसको पनि सबै अध्ययनको लिङ्क म राखिदिएको छ, डिस्क्रिप्सनमा पढ्नुहोला। ओमेगा 6 मानव शरीरको लागि एउटा अप्टिमम कति हुनुपर्छ भन्दाखेरि जहिले पनि ओमेगा 6 र ओमेगा 3 को रेसियो हुन्छ तेलमा, र ओमेगा 6 र ओमेगा 3 को जुन रेसियो छ, अनुपात छ, सामान्यतया 1:1 अथवा 2:2:1 चाहिँ हुनुपर्छ। तर अध्ययनहरूमा हेर्नुभयो भने के देखाउँछ, कम्तीमा 20:1, 20:1 यो अनुपात चाहिँ।
जुन ओमेगा 6 पोली अनस्याचुरेटेड ओइल छ यो चाहिँ हाम्रो शरीरमा जम्छ, हाम्रो बोसो सेलहरूमा जम्छ, हाम्रो कोशिकामा जम्छ, हाम्रो कोशिकाको झिल्लीहरूमा जम्छ र रिसर्चले यही देखाउँछ र डाक्टर क्रिस नोबको भनाइ पनि यस्तै छ। जब हामी यसको सेवन गर्छौँ शरीरमा आखिर के हुन्छ? यो चाहिँ एकदमै इन्फ्लामेटरी छ। अब इन्फ्लामेसन कसरी बुझ्ने भन्दाखेरि यदि हामीलाई बाहिरबाट कमिलाले टोक्यो भने त्यो ठाउँ रातो भएर आउँछ, त्यसपछि दुख्छ, त्यसपछि त्यो सुन्निन्छ। यसै एउटा अवस्था हाम्रो कोशिकामा पनि उत्पन्न हुन्छ, त्यसलाई चाहिँ हामी इन्फ्लामेसन भन्छौँ। र आज अध्ययनहरूले के देखाउँछ भन्दाखेरि संसारका धेरैजसो रोगहरूको एउटा मुख्य कारण भनेको शरीरमा चाहिँ इन्फ्लामेसन हो। जब शरीरमा इन्फ्लामेसन उत्पन्न हुन्छ त्यो शरीरमा एउटा स्ट्रेस उत्पन्न हुन्छ र कोशिकाहरूको मृत्यु हुन सक्छ। यी कारणहरूले हामीले सिड ओइल्स चाहिँ खानु हुँदैन र यो मेरो मात्र विचार होइन, संसारका यस्ता कैयौँ डक्टरहरू छन् जहाँ उहाँहरूको विचार पनि म जस्तै जस्तै छ।
Vegetable oil is highly toxic, and anyone who advises people to eat vegetable oils is also giving misinformation.
Vegetable oils belong in the engines of cars, not in your food.
These are not real food products. These are products made in factories. These are products that require heat and chemicals and high pressure to extract what little oil there is.
The heat and chemicals used in the manufacturing process oxidizes these delicate seed oils. When you eat oxidized vegetable oils like soy, canola, corn, and safflower or sunflower, they create free radicals throughout your body that are highly inflammatory and known to cause heart disease and cancer.
And then they're used by restaurants in the most carcinogenic way possible. They heat them, reheat them, cool them off, heat them again, and use them for a week. So switching to vegetable oils or seed oils was probably a terrible idea in the first place.
One researcher from the University of Minnesota went to a variety of fast food restaurants in her neighborhood and purchased French fries, and then took them back to her lab for testing. She found numerous compounds of toxic aldehydes in the fries. Aldehydes are known to cause gene mutation, alter RNA and DNA, and trigger massive inflammation in the body.
I tell my clients to avoid the industrial seed oils as much as possible.
यसले हाम्रो शरीरमा इन्फ्लामेसन गराउँछ र अध्ययनले के देखाउँछ भन्दाखेरि अधिकांश दीर्घकालीन रोगहरूको सुरुवाती चरणमा चाहिँ, सुरुवाती चरण भनेको चाहिँ इन्फ्लामेसन नै हो।
सम्भवतः तपाईँहरूले आज सिड ओइल्सको बारेमा बुझिसक्नुभयो होला, यसको हिस्ट्रीको बारेमा बुझिसक्नुभयो होला। खान मिल्छ र मिल्दैन तपाईँले आफै डिसाइड गर्नुहोला सिड ओइल्सहरू। र अर्को श्रृङ्खलामा हामी तोरीको तेलको बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। तोरीको तेल खाने कि नखाने, तोरीको तेललाई कुक गरेर अथवा पकाएर खान मिल्छ कि मिल्दैन, अमेरिका र युरोपले तोरीको तेललाई चाहिँ किन ब्यान्ड गरेको छ र हामीले खाने तेलहरूमा सबैभन्दा राम्रो तेल चाहिँ कुन हो, बेस्ट कुकिङ ओइल चाहिँ कुन हो। अर्को श्रृङ्खलामा हामी तोरीको तेल किन ब्यान्ड भएको छ अमेरिकामा र बेस्ट कुकिङ ओइल के हो त्यसको बारेमा विशेष रूपमा हामी कुराकानी गर्नेछौँ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।